नेपाली समाज अन्धविश्वासको चपेटामा वर्षौंदेखि पर्दै आइरहेको छ। सती प्रथा र दास प्रथा जस्तो अमानवीय प्रथाको अन्त्य गरेको हाम्रो समाजले अरू अन्धविश्वासमा आँखा चिम्लेर विश्वास गर्दछ। तर टेक्नोलोजीको विकास र शिक्षाको आगमनसँगै देश प्रगतिको बाटोमा लम्कँदै गर्दा हाम्रो देशबाट अन्धविश्वास हट्नुपर्ने हो। तर टेक्नोलोजीको विकास भए पनि हामीले सोसल मिडियाहरूमा यहाँ यस्ता बाबा भेटी, त्यहाँ माता हल्लिन् यस्तो भन्ने सुन्दै आइरहेका छौँ। कतै पढे लेखेकाले पनि यस्तो वा त्यस्तो हुन्छ भन्दै हिँडिरहेको पनि बेला बेलामा सुन्नमा आउँछ। यो कुरा केही हदसम्म पनि सत्य हुन सक्छ, तर सबै कुरालाई निहाल्दा देश परिवर्तनको पथमा भए पनि देशमा अन्धविश्वास हुँदैन कि भनेर ठोकुवा गर्न सकिँदैन। नेपालमा वर्षौं पहिला बनाइएका नियम जसको सही मतलब निकाल्न सकिन्थ्यो, सायद समाजका आफूलाई धेरै जान्ने बुझ्ने र अरूमाथि ध्वास जमाउन खोज्ने धनी मानिसहरूले आफ्नो स्वार्थको लागि नै यसको गलत बुझाइलाई फैलाएका होलान्। किनकि विश्वले पनि नेपालमा भएका जति पनि प्रथा, चलन र मान्यताहरू छन् ती सबैले वैज्ञानिक प्रमाणीकरणको आधारमा धेरै हदसम्म राम्रा छन् भनेको छ। तर यसको गलत बुझाइले गर्दा नेपालीहरूका लागि यी प्रथा कुप्रथा भइदिए, चलन कुचलनमा परिणत भए। यही कुप्रथा र कुचलनले कैयौँ मानिसको ज्यान लियो, कैयौँ महिला बिना मर्जी चितामा जल्नु पर्यो, कैयौँ बालबालिका अरूको नोकर भए, कैयौँले अस्पतालको मुख देख्न नपाई ज्यान फाले, कैयौँले श्रीमान मरेको कारण बोक्सीको जस्तो उपाधिसँग जीवन बिताउन बाध्य भए। अन्धविश्वास अहिले पहिलाको भन्दा कम भए पनि मानिसले यसलाई स्वीकार्न चाहेका छैनन्, जस कारणले हामीले बेला बेलामा अन्धविश्वासलाई झल्काउने घटनाको बारेमा सुनिरहेका हुन्छौँ। उही पुरानो मानसिकताको कारण केही अन्धविश्वासहरू हाम्रो समाजमा अझै पनि चलिआएका छन्। आज हामी ती अन्धविश्वासको बारेमा चर्चा गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ त, आउनु सुरु गरौँ ती अन्धविश्वासको बारेमा। नम्बर 1 मा छ जातीय विभेद। हरेक मानिस बराबर, तर पनि मान्छे मान्छेबीच पानी बारबार हुने समाज सायद नेपाल नै होला। जातहरूको विभाजन गर्दा काम गर्नको लागि सहज होला, देशलाई प्रगतिको बाटोमा लैजान सजिलो होला भनेर विभाजन गरियो। तर ब्राह्मण क्षेत्री जस्ता व्यक्तिहरूले जातको जरो समाएर धेरै व्यक्तिहरूलाई दलित भनेर समाजमा दबाएर राखे। हरेक जात धर्म बराबर, शरीर माटोको भन्ने थाहा हुँदाहुँदै पनि हेप्नुपर्ने के आधार? नेपाली समाजको तितो नमिठो अन्धविश्वास हो यो। जातको विभाजन सही अर्थमा हुँदाहुँदै पनि यसको मुन्टो बङ्ग्याएर अन्धविश्वास भइदियो। कति चेलीको शरीर चल्छ, पानी चल्दैन। कामी दाईले बनाएको भाँडो चल्छ, तर आफूले बनाएको भाँडोमा छेत्री दाईकोमा गएर पानी पिउन पाउँदैनन्। कति दमाई दाईले सिलाएको सिरक चल्छ, लुगा चल्छ, तर बाहुन दाईको घर गएर ओढेर सुत्न पाउँदैनन्। यही अन्धविश्वासले नेपाली समाजका दलित व्यक्तिहरू ब्राह्मण क्षेत्री बराबर हुन पाएका छैनन्। यही अन्धविश्वासले धेरै व्यक्तिहरूले आफ्नो जात लुकाएर बस्नु परेको छ। हरेक दलित व्यक्तिहरूले सहरमा कोठा पाउन मुस्किल छ। तसर्थ अब आउँदो पुस्ताले यसको जरो सती प्रथा जसरी अन्त्य गर्नुपर्नेछ। नम्बर 2 मा छ धामी झाँक्रीले रोग निको पार्दछन्। नेपालमा अझै पनि धामी झाँक्रीले फुकेको भरमा रोग निको हुन्छ भन्ने मानिसहरू भेटिन्छन्, जो अस्पताल गएर औषधि खाँदा पनि डाक्टरमा विश्वास गर्न सक्दैनन्। धामी झाँक्रीमा विश्वास गरेको भरमा कैयौँले आफूले ज्यान गुमाएका छन्। मानिस धामी झाँक्रीको पछाडि लागेर अनेकौं मानिसलाई क्षति पुर्याउने जस्ता काम पनि गर्न तयार हुन्छ। अझै पनि अन्धविश्वास समाजबाट हटेको छैन। अझै पनि पिछडिएका र विकट समाजमा बिरामीलाई अस्पतालमा भन्दा धामी झाँक्रीकोमा छिटो पुर्याइन्छ, जसको कारणले बिरामी समयमा अस्पताल नपुगेर आफ्नो ज्यान गुमाउन बाध्य हुन्छ। वास्तवमा बिरामीलाई मानसिक रूपमा सबल बनाउनको लागि यो चलन थालियो, तर पनि यसको प्रयोगलाई मानिसले गलत रूपमा बुझेका छन्। जब पहिला अस्पतालहरू थिएनन् त्यतिबेला कुनै पनि बौद्धिक रूपमा चलाक व्यक्तिले अरूलाई हिम्मत दिनको लागि धामी झाँक्री बनाएको हुन सक्छ, जसले फुकेको भरमा बिरामीमा अब म निको हुन्छु भन्ने मानसिकता बनोस् र त्यही मानसिकतामा ऊ निको पनि होस्। तर पनि केही त्यस्ता व्यक्ति जसले समाजमा आफूलाई माथि राख्न वा उठाउन चाहन्थे, उनीहरूले यसलाई पेसाको रूपमा प्रयोग गर्न थाले, जसले गर्दा समाज कुरीतितर्फ धकेलियो। धामी झाँक्री कसैसँग पनि कुनै किसिमको दैविक शक्ति हुँदैन, जसले उनीहरूले खरानी र हावा फुकेको भरमा बिरामीलाई निको बनाओस्। उनीहरूले बिरामीको दिमागमा अब तिमी ठिक हुन्छौ भन्ने मानसिकता विकास गराउन सक्छन्, उनीहरूले निको बनाउने होइन। केही मानिसको मानसिकता यस्तो हुन्छ कि उनीहरूलाई लाग्छ धामी झाँक्रीले जे पनि गर्न सक्छन्। उनीहरूलाई लाग्छ धामी झाँक्रीले कसैको जीवन बिगार्न या सपार्न सक्दछन्, तर यस्तो गर्नुको लागि उनीहरूसँग कुनै किसिमको शक्ति हुँदैन। यो सबै हाम्रो दिमागको खेल मात्र हो। नम्बर 3 मा छ खराब भए वा गलत भए अघिल्लो जन्मको पाप। हाम्रो समाजमा जब कोही नराम्रो अवस्थामा हुन्छ या कुनै व्यक्तिसँग केही गलत हुन्छ तब उसले पूर्वजन्मको पाप भोगिरहेको छ भन्छौँ। कोही गरिब भयो, उसलाई देखेर उसले पूर्वजन्ममा केही पाप गरेको होला, त्यसैको सजाय पाउँदैछ भन्छौँ। यदि धनी वा सफल मान्छे छ भने उसले पूर्वजन्ममा राम्रो काम गरेको होला भन्छौँ। कुनै विपत्ति आइपर्यो, केही घटना भयो भने पूर्वजन्मको पाप भोग्दैछ भन्छौँ। अझ जो शारीरिक रूपमा अशक्त हुन्छन् उनीहरूलाई त जिन्दगीभर पूर्वजन्मको पाप भोगेको छ भन्छौँ। नेपालको मदन पुरस्कारबाट सम्मानित भएकी जीवन काँडाकी फुलकी लेखिका झमक घिमिरे जो शारीरिक रूपमा अशक्त थिइन्, उनलाई जीवनभर पूर्वजन्मको पाप भोगिरहेकी छे भनेर समाजले ताना सुनायो। यसरी आफूभन्दा तल परेका वा तल्लो अवस्थामा रहेका र विपत्ति वा कुनै प्रकोपको शिकार भएकालाई पूर्वजन्मको पाप हो भन्नु एक कुसोच अन्धविश्वास हो, जसले समाजलाई धमिलो बनाइरहेको छ। नम्बर 4 मा छ महिनावारी। छोरी मान्छेले महिनावारी बार्नुपर्ने चलन अहिलेको होइन, वर्षौं पहिलेबाट चलिआएको हो। यसको प्रथाले कैयौँ मानिसको अकालमा ज्यान लिएको छ। अहिले महिनावारी बार्ने चलन भए पनि परिवारसँग बसेर बार्ने गरेको पाइन्छ, तर कुनै समयमा महिनावारी भएकालाई छुट्टै गोठमा एक्लै छोडिदिने गर्थे। यसमा कति धेरै नारीहरू जघन्य अपराधको शिकार बन्न पुगे। महिनावारी भएको बेलामा घरको सरसामान छुन नहुनेका साथै भान्सा पनि छुन नहुने चलन छ र सहर बजारमा भने लगभग केही मात्रामा यसको अन्त्य भए पनि गाउँघरमा यो अन्धविश्वास बलियो रूपमा कायम भएको छ। यो प्रथा वास्तवमा नारीको शरीरबाट यस्तो बेलामा कैयन भाइरसहरू निस्किरहेका हुन्छन्, तसर्थ भान्सामा भाइरस पुग्न सक्छन् भनेर सुरुवात गरियो र उनीहरूको शरीर पनि कमजोर हुन्छ भनेर आराम गरेर बस्नको लागि सुरुवात भएको थियो। तर यसले पनि समाजमा उल्टो अन्धविश्वासको रूप लियो। नम्बर 5 मा छ गरिबले सानो सोच राख्नुपर्छ। गरिबी पनि नेपाली समाजको सबभन्दा ठुलो समस्या हो। देश नै गरिबीमा चलिरहेको बेला जनता धनी हुने कुरी आएन। गरिबीको सामना गरिरहेका हरेक मानिसलाई समाजका अनेकौं तानाहरू सुन्ने गर्नुपर्छ र हरेक ठाउँमा आफ्नो अधिकार खोज्दा पनि उनीहरूको मजाक उडाइन्छ। उनीहरूलाई कामै नलाग्ने भनेर तल्लो स्तरको रूपमा झार्ने गरिन्छ। उनीहरूले सानो सोच राख्नुपर्ने भन्ने गरिन्छ। उनीहरूको बोली कसैले सुनिरहेको हुँदैन। जब उनीहरू कुनै काम गर्न थाल्छन् तब उनीहरूलाई यो काम तिमीहरूको लागि होइन भनेर अनेकौं कुराहरू सुनाउन थालिन्छ। घाँटी हेरी हाड निल्नुपर्छ भन्ने भनाइ पनि गरिबलाई लक्षित गरेर बनाइएको हो। धनीलाई कुनै नियम कानुन बनाइएको हुन्न, बनाइए पनि उसले लागू गर्दैन। कारण वर्षौंदेखि चलिआएको गरिबी र त्यसलाई हेर्ने नजर र सोच हो, जसले गरिबलाई जत्रो च्यादर छ त्यत्रै खुट्टा फैलाउन बाध्य बनाउँछ। धनीले जे पनि गर्न सक्छ भन्ने समाजमा गरिबले केही गर्ने सपना देखे पनि उसलाई मजाक मात्र बनाइन्छ र उसको सबै सपनालाई कुल्चेर मार्ने गरिन्छ। तसर्थ यो अन्धविश्वासको अन्त्य तपाईबाट होस्। नम्बर 6 मा छ एकल महिला। पुरुष प्रधान नेपाली समाज जहाँ महिलाको हक र अधिकारको कुरा कसैले गर्न खोज्दैनन्, जहिले पनि महिलालाई दबाएर राख्ने गरेर नियम कानुन बनाइएको हुन्छ। महिलाको लागि निकै नियम र कानुनहरू बनाइए पनि त्यसको पालना कहीँ कतै भएको छैन। नेपाली समाजमा महिलाले जति ज्यादती कसैले भोगेको छैन। पहिले श्रीमान मर्दा चितामा जल्नुपर्ने, जब चितामा जल्ने सती प्रथाको अन्त्य भयो तब फेरि श्रीमानको शोकमा जीवनभर रङ्गहीन जीवन बाँच्नुपर्ने। आफ्ना रहरहरू मारेर अरूले बनाएको खोक्रो नियमको लागि आफ्नो जीवनको आहुति दिनुपर्छ। एकल महिला अर्थात् विधवा महिलाले समाजमा निकै हेपाई सहनुपर्छ। महिलाको मृत्यु हुन्छ तब कुनै पनि पुरुष एक्लै बसेको भेटिन्न, तर श्रीमानको मृत्युमा महिलाले अर्को विवाह गर्ने त कुरै छोडौँ, उनीहरूले आफूले चाहेको जस्तो जीवन पनि बाँच्न पाउँदैनन्। उनीहरूले आफूलाई मनपर्ने धेरै कुराहरू समाजको नियमले गर्दा छोड्नुपर्छ। उनीहरूले सिन्दुर चुरापोते केही पनि लाउन पाउँदैनन्। साथै रातो रङ र रातो कपडा उनीहरूले जीवनभर लगाउन पाउँदैनन्। यस्तो नियमले कैयौँ महिलालाई दबाएर राखेको छ।
कहीँ कतै एकल बुहारीलाई छोरी मानेर बिहे गरेर पठाएको कुरा पनि बेला बेलामा सुन्नमा आउँछ। तर सबै ठाउँमा यस्तो हुँदैन, किनकि सबैको सोचमा परिवर्तन भएको छैन। कलिलो उमेर वा बिहेको केही समयमा श्रीमानको मृत्यु भएमा सबै दोष महिलालाई दिइन्छ र उसलाई जीवनभरको लागि अलक्षिणी, श्रीमान टोकुवा जस्ता उपनामले पुकार गरिन्छ। एकल महिलालाई बोक्सी भनेर कुटपिट र अन्य अमानवीय कुराहरू गरेको खबर पनि हामीले बेला बेलामा सुन्ने गरेका छौँ। यसको अन्त्य पनि हाम्रै पालामा हुनुपर्छ। नम्बर 7मा छ बलि प्रथा। नेपाली समाजमा बलि प्रथा अझै पनि जस्ताको तस्तै कायम छ। विभिन्न बहानामा बलि दिने काम बेला बेलामा भइरहेको छ। मठ मन्दिर जसलाई शान्तिपूर्ण ठाउँ मानिन्छ, त्यहाँ बेला बेलामा विभिन्न बलि दिएर रगतको खोली बगाएको हुन्छ। मठ मन्दिरमा विभिन्न काम सफल पार्न गरिएका भाकलहरूमा खसी, बाख्रा, कुखुरा, परेवा, हाँसको बलि चढाउने काम भइरहेको हुन्छ। यो पनि एक अन्धविश्वास नै हो। कुनै पनि कुरा वा हामीले सोचेको कुरा भाकल गरेर कसैको बलि चढाएर हामीले त्यो कुरा हासिल गर्न सक्दैनौँ। हरेक कुरा हासिल गर्नको लागि मेहनत गर्नुपर्ने हुन्छ। यस्ता अमानवीय घटनाहरू जसले समाजमा जरो गाडेर बसेका छन्, ती सबैको अन्त्य नभएसम्म देश प्रगतिको बाटोमा लम्किन्छ भन्ने कुरा यसै भन्न सकिन्न। समाजबाट अन्धविश्वास हटाउने भनेर धेरै नियम कानुन लेखिएका छन्, तर ती सबै नियम कानुन कागजको पानामा मात्र सीमित बन्न पुगेका छन्। तसर्थ यी अन्धविश्वास अबको पुस्ताद्वारा जरोबाटै अन्त्य हुनुपर्छ। हुन्छ त, यी अन्धविश्वासलाई हटाउनको निम्ति तपाईँले आफ्नो तर्फबाट कदम चाल्नुहुनेछ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।